के तपाईलाई पनि विशेष गरी रातिको समयमा खुट्टाको औँला पोल्ने, घुँडामा दुखाइ हुने, हातका औँलासम्म दुख्ने समस्या छ? यदि यस्तो हुन्छ भने तपाईलाई युरिक एसिड बढेको हुन सक्छ। नमस्कार, म डाक्टर सोनिया पौडेल जर्मनीबाट। आज म तपाईलाई युरिक एसिड किन बढ्छ र तपाईले के कुरामा ध्यान दिनुपर्छ भनेर छोटकरीमा बताउँछु है त। युरिक एसिड भनेको के हो त? हाम्रो शरीरले प्रोटिन पचाउँदा टुट्ने पदार्थलाई युरिक एसिड भनिन्छ। यदि रगतमा यसको मात्रा सामान्य रह्यो भने त्यो ठिक हुन्छ, तर धेरै भयो भने जोर्नीभित्र जमेर गाउट नामको आर्थराइटिस हुन्छ। यसका मुख्य लक्षणहरू के के हुन् त? खुट्टाको बुढी औँला सुन्निने, राति पोल्ने, जोर्नीहरू रातो रातो हुने अनि छुन साथ एकदम कडा दुख्ने, कहिलेकाहीँ त घुँडा, खुट्टा, हात, जोर्नी सबै दुख्ने हुन्छ। युरिक एसिड किन बढ्छ त? धेरै मासु, माछा, प्रोटिन भएका खानेकुरा खाँदा, धेरै बियर र रक्सीको सेवन गर्दा, चिनी भएका कोल्ड ड्रिङ्क्सहरू धेरै पिउँदा अनि किडनीको प्रब्लम हुँदाखेरि पनि युरिक एसिड बढ्न सक्छ। यसबाट बच्नको लागि के गर्नुपर्छ त? नम्बर 1, दिनभरि पर्याप्त पानी पिउनुहोस्। रेड मिट, बियर, चिनी भएका ड्रिङ्क्सहरू कम प्रयोग गर्नुहोस्। तौल घटाउने प्रयास गर्नुहोस् अनि सेल्फ मेडिकेसन गरेर पेन किलर मात्र नखानुहोस्। दबाई लिनै परे ब्लड टेस्ट र डाक्टरको सल्लाह लिएर मात्र लिनुहोस्। यस्तै स्वास्थ्य सम्बन्धी जानकारीका लागि मलाई फलो गर्न नबिर्सनुहोला।